नमस्कार, यो आकाशवाणी हो। समाचार सारन मगरबाट सुन्नुहोस्। प्रथममा मुख्य समाचार। राष्ट्रपति द्रौपदी मुर्मुले आज राष्ट्रपति भवनमा हुने उद्यमशीलता महोत्सवमा भाग लिनुहुनेछ। राष्ट्रपति द्रौपदी मुर्मुले एआईले विश्वमा ठूलो परिवर्तन ल्याइरहेको र पत्रकारिता लगायत धेरै क्षेत्रमा नयाँ अवसर र नयाँ चुनौतीहरू सृजना गरिरहेको बताउनु भएको छ। सरकारले कम मूल्यको भीम यूपीआई कारोबारलाई प्रवर्धन गर्न प्रोत्साहन योजनालाई अनुमोदन गरेको छ। स्वास्थ्य मन्त्री जगत प्रकाश नड्डाले देशभरि 15,000 जन औषधि केन्द्र रहेको र सरकारले आगामी 2 वर्षभित्र 10,000 नयाँ केन्द्र खोल्ने निर्णय गरेको बताउनु भएको छ। सरकारले पशुधन क्षेत्रको वृद्धिलाई प्रोत्साहन गर्न संशोधित राष्ट्रिय गोकुल मिशनलाई स्वीकृत गरेको छ। अनि वेब्स ओटीटी प्लेटफर्मले डच फुटबल बन्ड डीएफबी पोकल सेमीफाइनल र ग्रान्ड फिनालेको प्रत्यक्ष प्रसारणका लागि प्रसार भारती र डीएफबी जर्मनीबीच सम्झौता पत्रमा हस्ताक्षर भएको छ। अब समाचार विस्तारमा। राष्ट्रपति द्रौपदी मुर्मु आज राष्ट्रपति भवनमा हुने उद्यमशीलता महोत्सवमा भाग लिनुहुनेछ। लघु, साना तथा मध्यम उद्यम मन्त्रालयले उक्त कार्यक्रमको आयोजना गरिरहेको छ। कार्यक्रमको समापन 30 मार्चमा हुनेछ। यस कार्यक्रमले देशको जीवन्त विरासतलाई नागरिकहरूको नजिक ल्याएर एमएसएमईलाई सशक्त र प्रोत्साहित गर्ने लक्ष्य राखेको छ। राष्ट्रपति द्रौपदी मुर्मुले एआईले विश्वमा ठूलो परिवर्तन ल्याइरहेको र पत्रकारिता लगायत धेरै क्षेत्रमा नयाँ अवसर र नयाँ चुनौतीहरू सृजना गरिरहेको बताउनु भएको छ। नयाँ दिल्लीमा रामनाथ गोयनका पत्रकारिता उत्कृष्टता पुरस्कार समारोहमा बोल्नुहुँदै उहाँले गहिरो नक्कली र एआईको दुरूपयोगको खतराको बारेमा सबै नागरिकहरूलाई सचेत गराउन तत्काल आवश्यकतामाथि जोड़ दिनुभएको छ। सरकारले कम मूल्यको भीम यूपीआई कारोबारलाई प्रवर्धन गर्न प्रोत्साहन योजनालाई अनुमोदन गरेको छ। नयाँ दिल्लीमा मन्त्रीमण्डलको बैठकपछि सूचना तथा प्रसारण मन्त्री अश्विनी वैष्णवले यस योजना अन्तर्गत साना व्यापारीहरूलाई 2000 रूपियाँसम्मको कारोबारमा प्रति कारोबार मूल्यमा 0.1 देखि 5% दरले प्रोत्साहन दिने बताउनु भएको छ।
1500 करोड़ रुपीस की ये स्कीम है and as per this scheme जो स्मॉल मर्चेंट्स के पेमेंट्स होंगे अप टू 2000 रुपीस, उसमें कोई ट्रांजैक्शन की कॉस्ट नहीं लगेगी और उनको इंसेंटिव दिया जाएगा। और उसमें जो रिजर्व बैंक ऑफ इंडिया की जो स्टैंडर्ड डेफिनेशंस हैं, वो सारी की सारी एप्लीकेबल होगी।
प्रधानमन्त्री नरेन्द्र मोदीले हिजो नयाँ दिल्लीमा बिल एण्ड मेलिन्डा गेट्स फाउन्डेशनका संस्थापक बिल गेट्ससँग भेट गर्नुभयो। श्री मोदीले भन्नुभएको छ, श्री गेट्ससँग तकनिकी नवीनता र दिगोपन लगायतका विभिन्न मुद्दाहरूमा चर्चा गरिएको छ, जसमा आगामी पुस्ताको लागि राम्रो भविष्य निर्माण गर्ने कुरामा ध्यान केन्द्रित छ। गृहमन्त्री अमित शाहले तृणमूल कांग्रेसका साकेत गोखलेले राज्यसभामा गृह मन्त्रालयको कामको बारेमा चर्चाको क्रममा केन्द्रीय जाँच ब्यूरो सीबीआईको मुद्दा उठाएकोमा आपत्ति व्यक्त गर्नुभएको छ।
सीबीआई और बाकी सारी एजेंसियों के नाम जो वो बोलना चाहते होंगे, एक भी गृह विभाग में नहीं। उनको सिर्फ गृह विभाग की बारे में चर्चा करना चाहिए। मेरा एक technical objection, number of case जो वो सीबीआई के कह रहे हैं, वो माननीय सुप्रीम कोर्ट के और माननीय हाई कोर्ट के ऑर्डर से चुनावी हिंसा के लिए रजिस्टर किए गए केस है। एक भी सीबीआई स्पेशल कोर्ट आज बंगाल में नहीं है।
स्वास्थ्य मन्त्री जगत प्रकाश नड्डाले देशभरि 15,000 जन औषधि केन्द्र रहेको र सरकारले आगामी 2 वर्षभित्र 10,000 नयाँ केन्द्र खोल्ने निर्णय गरेको बताउनु भएको छ। स्वास्थ्य मन्त्रालयको कार्यप्रणालीमा राज्यसभामा भएको चर्चाको जवाब दिनुहुँदै श्री नड्डाले भन्नुभयो, यी केन्द्रहरूमा धेरै सस्तो औषधिहरू उपलब्ध भएकाले बिरामीहरूको लागि अहिलेसम्म 30,000 करोड़ रूपियाँ बचत भएको छ। स्वास्थ्य मन्त्रीले वर्ष 2017मा प्रस्तुत स्वास्थ्य नीति वृहत नीति भएको बताउनु भएको छ।
जन औषधि में अभी हमारे पास 15,000 आउटलेट्स हैं। इस साल हम 5,000 करेंगे, अगले साल हम 5,000 करेंगे। अभी तक 6,800 करोड़ रुपए का सेल हो चुका है, जिसमें से पेशेंट को सेविंग जो हुई है वो 30,000 करोड़ की हुई है।
आर्थिक मामिला सम्बन्धी मन्त्रीमण्डल समितिले जेएनपीए बन्दरगाहदेखि महाराष्ट्रको चौकसम्म 6 लेनको ग्रीनफील्ड राजमार्ग निर्माणलाई स्वीकृति दिएको छ। सूचना एवं प्रसारण मन्त्री अश्विनी वैष्णवले भन्नुभएको छ, 4,500 करोड़ लागतको यो परियोजना जीएनपीए पोर्ट र नवी मुम्बई अन्तर्राष्ट्रिय एयरपोर्टलाई जोडेर रसद दक्षता सुधार गर्न डिजाइन गरिएको हो। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि social media handle X @AIRNews खरसाङलाई follow गर्न सक्नुहुनेछ। अब रहल समाचार। सरकारले आसामको नामरूपमा रहेको ब्रह्मपुत्र भ्याली फर्टिलाइजर कर्पोरेशन लिमिटेडको अवस्थित परिसरमा नयाँ brownfield ammonia urea complex Namrup 4 मल प्लान्ट स्थापना गर्ने निर्णय गरेको छ। प्लान्टको वार्षिक क्षमता 12,70,000 मेट्रिक टन युरिया उत्पादन हुने सूचना एवं प्रसारण मन्त्री श्री अश्विनी वैष्णवले बताउनु भएको छ। परियोजनाले स्वदेशी युरिया उत्पादनमा वृद्धि हुने र युरियाको बढ्दो मागलाई पूरा गर्ने उहाँले बताउनु भएको छ। सरकारले पशुधन क्षेत्रको वृद्धिलाई प्रोत्साहन गर्न संशोधित राष्ट्रिय गोकुल मिशनलाई पनि स्वीकृति गरेको छ। परिमार्जित राष्ट्रिय गोकुल मिशन 1000 करोड़को अतिरिक्त परिव्ययमा लागू भइरहेको छ। सूचना एवं प्रसारण मन्त्री श्री अश्विनी वैष्णवले यो योजनाले दूध उत्पादनमा ठूलो टेवा पुर्याउने र किसानको आमदानीमा समेत वृद्धि हुने बताउनु भएको छ।
राष्ट्रीय गोकुल मिशन 3400 करोड़ का, इसमें बेसिकली कैसे हम मिल्क प्रोडक्शन की प्रोडक्टिविटी बढ़ाएं उसके ऊपर काम किया गया है। इसमें आर्टिफिशियल इंसेमिनेशन और इन विट्रो फर्टिलाइजेशन, इन दोनों पे काम करना है। इंसेमिनेशन के पूरे इंफ्रास्ट्रक्चर को, पूरे नेटवर्क को कैसे बढ़ाना, उस पर बहुत बड़ा जोर दिया जाएगा, जिससे कि किसानों को अपने गांव में ही या गांव के आसपास ही जितनी हो सके सुविधाएं मिल सके।
अल्पसंख्यक मामिला मन्त्री किरेन रिजिजुले सरकारले विभिन्न योजना र प्रोत्साहनका माध्यमबाट अल्पसंख्यक समुदाय लगायत सबै समुदायको सामाजिक आर्थिक अवस्था सुधार्न प्रयासरत रहेको बताउनु भएको छ। लोकसभामा श्री रिजिजुले भन्नुभयो, उहाँको मन्त्रालयले अल्पसंख्यक समुदायहरूको सामाजिक आर्थिक र शैक्षिक सशक्तिकरणको लागि देशभरि विभिन्न योजनाहरू लागू गर्दछ। पर्यावरण, वन तथा जलवायु परिवर्तन राज्यमन्त्री कीर्तिवर्धन सिंहले भारतले जलवायु संकटको सामना गर्ने मात्र नभई निर्णायक कदम र नवीनतम नीतिका साथ वैश्विक एजेण्डालाई पनि आकार दिइरहेको बताउनु भएको छ। नयाँ दिल्लीमा आयोजित भारत 2047 जलवायु लचिलो भविष्यको निर्माण शीर्षकमाथि आयोजित सम्मेलनको उद्घाटन सत्रलाई सम्बोधन गर्नुहुँदै उहाँले भारत विकसित भारत 2047 को लक्ष्यतर्फ अघि बढ़िरहेको बताउनु भएको छ। श्री सिंहले जलवायु परिवर्तनका लागि राष्ट्रिय कार्य योजनाले नवीकरणीय ऊर्जा, दिगो कृषि र जलवायु लचिलोपनमा परिवर्तनकारी पहलहरू प्रेरित गरेको बताउनु भएको छ। केन्द्रीय सड़क यातायात तथा राजमार्ग मन्त्री नितिन गडकरीले देशको कुल विद्युत खपतमा हरित ऊर्जाको योगदान 42% भन्दा अधिक रहेको बताउनु भएको छ। नयाँ दिल्लीमा आयोजित 32औं Convergence India Expo, Smart Mobility India Expo र 10औं स्मार्ट सिटिज इन्डिया 2025लाई सम्बोधन गर्दै उहाँले यस्तो मन्तव्य पोख्नु भएको हो। श्री गडकरीले सरकारले वैकल्पिक इन्धन र जैव इन्धनलाई विशेष प्राथमिकता दिइरहेको बताउनु भएको छ। इलेक्ट्रोनिक्स तथा IT मन्त्री अश्विनी वैष्णवले अनलाइन गेमिङका जोखिम र लत जस्ता सम्भावित हानिबारे सरकार सचेत रहेको बताउनु भएको छ। लोकसभामा उहाँले भन्नुभयो, केन्द्रका नीतिहरू यसको प्रयोगकर्ताहरूका लागि खुल्ला, सुरक्षित, भरपर्दो र जवाफदेही इन्टरनेट सुनिश्चित गर्ने उद्देश्यका छन्। सरकारले वर्ष 2035 सम्ममा आफ्नै अन्तरिक्ष स्टेशन भारत स्पेस स्टेशन निर्माण गर्ने योजना बनाएको छ। यदि सबै कुरा ठिक भयो भने एक भारतीय अन्तरिक्ष यात्री वर्ष 2040 सम्ममा चन्द्रमामा हुनेछन्। प्रधानमन्त्री कार्यालयका राज्यमन्त्री जितेन्द्र सिंहले हिज लोकसभामा दुईवटा लन्च भेहिकलबाट चन्द्रयान 4 प्रक्षेपण गरिने जानकारी दिनुभयो।
वेब्स ओटीटी प्लेटफर्मले डस्च फुटबल बन्ड डीएफबी पोकल सेमिफाइनल र ग्रान्ड फिनालेको प्रत्यक्ष प्रसारण गर्नेछ। यसका लागि प्रसार भारती र डीएफबी जर्मनी बीच सम्झौता पत्रमा हस्ताक्षर भएको छ। यसले भारत र जर्मनी बीचको फुटबल सम्बन्धलाई अझ मजबुत बनाउनेछ। एमओयू अन्तर्गत 17 वर्षमुनिको ट्यालेन्ट सर्च टुर्नामेन्ट शुरू गरिनेछ, जसमा 20 जना युवा भारतीय खेलाड़ीहरूले जर्मनीमा प्रशिक्षण लिने अवसर पाउनेछन्। यो समाचार युट्युबमा एआईआर खरसाङ मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्त्यमा मुख्य समाचार। राष्ट्रपति द्रौपदी मुर्मुले आज राष्ट्रपति भवनमा हुने उद्यमशीलता महोत्सवमा भाग लिनुहुनेछ। सरकारले कम मूल्यको भीम यूपीआई कारोबारलाई प्रवर्धन गर्न प्रोत्साहन योजनालाई अनुमोदन गरेको छ। अनि सरकारले पशुधन क्षेत्रको वृद्धिलाई प्रोत्साहन गर्न संशोधित राष्ट्रिय गोकुल मिशनलाई स्वीकृत गरेको छ। समाचार आकाशवाणीबाट अहिलेलाई पूरा भयो। समाचारको अघिल्लो श्रृंखला लिएर हामी अहिले 9 बजे उपस्थित हुनेछौ। सुन्दै गर्नुहोस् आकाशवाणी।